आज यो ठाउँमा चाहिँ टमाटर रोपाइ भइरहेको छ। केही महिना पहिले हामीले ड्याङ बनाउने कसरी बनाउने र कसरी बनाउन सकिन्छ सही तरिकाले भन्ने भिडियो बनाएको थियौँ। आज चाहिँ हाम्रो यहाँ टमाटर पनि हुर्किसकेको छ, राम्रा राम्रा बेर्ना पनि भइसकेका छन्। मैले यहाँनिर होल पार्ने यस्तो खालको होल त्यो भइसकेको छ। यहाँनिर यो मेरो घरवालीले रोपिरहेछिन्। अब जसोतसो काम चलिरहेको छ, यति थोरै छ यतातिर, अनि अर्कोतिर ठाउँ अझै बाँकी छ। र आज टमाटर कति रोप्ने, कति रोप्दा ठिक हुन्छ है, यो प्वाल कसरी पार्ने, यो प्वाल पार्ने मेसिन हो यो आफैले बनाएको, यो सरियाको, यो चाहिँ यो पाइप छ, यो यत्रो पाइप। अनि त्यसपछि लिएर एउटा यो पनि छ है, यो कति ठ्याक्कै कति सेन्टीको कति उसको बनाउने भन्ने पनि हुन्छ एउटा दूरी, त्यो पनि छ। त्यो कसरी बनाउन सकिन्छ हैन, दूरी कति राख्ने त्यो अहिले मैले भिडियोमा जानकारी दिन्छु। भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। आज टमाटर रोप्न गइरहेको छ। सबभन्दा पहिले प्वाल पारिसकेपछि टमाटर चाहिँ रोप्ने ठ्याक्क कति भाग चाहिँ रोप्नुपर्छ।
के मार्ने?
यो के हो त? यो औषधि, यो चाहिँ ढुसीनाशक औषधि हो।
औषधि।
खै कति रोप्दा ठिक हुन्छ? टमाटरको भाग एउटा निकालेर देऊ त। टमाटरको भाग ठ्याक्कै रोप्नु पर्दा हामीले के गर्नुपर्छ समात त लौ। यसरी यो जुन भाग छ नि यो यति यो भाग चाहिँ पुर्ने, योभन्दा माथि पुर्ने होइन, यो घामले पानीले खाइदिन्छ क्या। त्यो भएको कारणले ठ्याक्कै यसरी राख्ने। यो पात चाहिँ अर्को मेन कुरो के छ भने गर्भे पात भन्छ नि, यो एउटा यो दुईवटा गर्भे पात छन्। यो दुईवटा गर्भे पातले सिधा यसरी राख्यो भने हाँगा पनि पठ्याङ्ग्रा राख्नलाई सजिलो हुन्छ। यति मजाले यसरी पुर्दिने ट्याक्क यति, यो यति हामीले धेरै लामो छ, हामीले यति पुर्न गयो भने यो पानीले त्यसपछि लिएर माटोको चिस्यानले खाइदिन्छ अनि यो ड्याम्पिङ अप हुन्छ। त्यो भएको कारणले यति ठ्याक्क है यति रोप्ने, यो भाग मात्र पुर्ने यसरी। अब यो भयो, अब कति रोप्ने होइन, कति रोप्दा ठिक हुन्छ भन्ने भयो। अर्को मेन कुरो अब यो ड्याङ अब कसरी बनाउने त, अब ड्याङ हेर्नुहोस् है। अब यो चाहिँ मैले बनाएको हो, यो कसैले गिलासले, कसैले चक्कुले, कसैले होइन पानी भन्दा पनि त्यो आगो टटाएर गराउँछन्। मैले चाहिँ यो यस्तो तरिकाबाट बनाएको छु, यो पाइपबाट, यो सरियाको, अनि यो पनि यो जाली बुन्ने तारबाट बनाएको। यो यसको दूरी चाहिँ मैले 60 सेन्टी राखेको छु। यसले प्वाल पार्ने बित्तिकै यसले पनि अगाडि प्वाल पार्छ, ठ्याक्कै नाप्नु पर्दैन। अब यो रहेको छ प्वाल, हेर्नुहोस् है। अब यसमा चाहिँ यो नाप्नु परेन होइन, के हुन्छ भने यहाँ हेर्नुहोस् ट्याक्कै यता आऊ त, अब उता आऊ, उता जाऊ त। यसको फाइदा के हुन्छ भने यो यसको र यसको दूरी 50-55 को छ, 60 राख्दा सही हुन्छ, किनभने आजकल बर्खा टाइम छ, 60 राखेको छु। योदेखि यो दूरी यो झ्याम्मा हान्ने बित्तिकै यसले यहाँ निशाना पार्छ। अब चाहिँ म प्वाल पार्न गइरहेको छु। प्वाल पार्न चाहिँ सजिलो यो तरिका है, यो हेर्नुहोस्। ल अब अर्को यता कति छिटो काम हुँदो रहेछ। पहिले चाहिँ यस्तो कटौरा बनायो, कटौरा बनाइसकेपछि यसरी राख्यो होइन, अनि चक्कुले यसरी काट्थे। अहिले चाहिँ कति यस्तो थोरै अब दिमाग पागल भइदिउँ न त भनेर चाहिँ यसको सहायताले, यसको सहयोगले चाहिँ बनाइरहेको छौँ। अब यो भयो यसको काम। अब यसको दूरी चाहिँ कतिमा रोप्ने, 60 सेन्टी। एउटा बोट राख्नु छ भने अब 25 सेन्टी, दुईवटा राख्नु, दुईवटा हाँगा राख्नु छ भने 50 सेन्टी, तिनवटा हाँगा छ राख्नु छ भने 25 तिया 75 सेन्टी। तर मैले के गरेको छु भने अहिले चाहिँ ठ्याक्कै 10 सेन्टी बढाएको छु, किनभने बर्खायाम भएको कारणले बर्खामा चाहिँ अलिकति धेरै पात भएको, धेरै हाँगा भएको, सहने शक्ति नभएको कारणले चाहिँ 60-60 सेन्टी धेरै दूरी राखेको छु।
यतिखेर भन्यो भने यो टमाटर सिजन चलिरहेको छ। यसरी टमाटर रोपिन्छ, कति दूरीमा सम्पूर्ण कुरा जानकारी पाइसक्नु होला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।